दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 171 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 2946 जनाको नमुना परीक्षण गर्दा 71 जना महिला र 100 जना पुरुष गरी कुल 171 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै कुल संक्रमितको संख्या 2,71,289 जना पुगेको छ। उनीहरूमध्ये 2,66,859 जना संक्रमण मुक्त भएका छन् भने कुल 2030 जनाको मृत्यु भएको छ। हाल देशभर 2400 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 864 जनाको होम आइसोलेसनमा र 68 जनाको आइसियु अनि 16 जनाको भेन्टिलेटरमा उपचार भइरहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियानको सातौं दिन मंगलबारसम्म देशभर 1,28,000 भन्दा बढीले खोप लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै 77 जिल्लाका 201 खोप केन्द्रबाट कुल 1,28,650 जना लक्षित वर्गले खोप लगाएको जानकारी दिनुभयो। प्रदेश 1मा 17,287, प्रदेश 2मा 16,173, बागमती प्रदेशमा 45,345, गण्डकी प्रदेशमा 16,270, लुम्बिनी प्रदेशमा 17,979, कर्णाली प्रदेशमा 6,660 र सुदूरपश्चिम प्रदेशमा 8,936 जनाले खोप लगाएको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रचण्ड माधव समूहले राजनैतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार निर्वाचन आयोग समक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता दावी गरेको छ। तर उसको माग चाहिँ केपी ओलीलाई पार्टीबाट हटाइएको यसअघिको निर्णयलाई नै आयोगले दर्ता किताबमा अद्यावधिक गर्नुपर्ने रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको अध्यक्षबाट हटाउने र माधव कुमार नेपाललाई अध्यक्ष चयन गर्ने बहुमत केन्द्रीय सदस्यको निर्णय अनुसार दल दर्ता किताबको विवरण अद्यावधिक गर्न आयोगले अस्वीकार गरेपछि प्रचण्ड माधव समूहले मंगलबार ऐनको दफा 43 र 44 अनुसार नेकपाको आधिकारिकता दावी गरेको हो। दावी पेश गर्न अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र नेपाल सहितका नेताहरू 19 पृष्ठ लामो निवेदन बोकेर मंगलबार निर्वाचन आयोग पुगेका थिए। आयोगमा मंगलबार दर्ता भएको निवेदनको शीर्षकमा राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 र 44 अन्तर्गत विवादको निरूपण गरी पाउँ भनिए पनि आयोगले आफ्नो पहिलेको गल्ती सच्याउँदै पुरानो विवरण अद्यावधिक गर्नुपर्ने प्रचण्ड माधव समूहको माग रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई लेखेको पत्र र राष्ट्रपति कार्यालयले जारी गरेको वक्तव्यमा प्रतिनिधि सभा विघटन संविधानको धारा 76(1) र 7 तथा धारा 85 संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता बमोजिम गरिएको उल्लेख छ। यद्यपि मन्त्री परिषदको निर्णयमा संविधानको धारै उल्लेख छैन, जसलाई लिएर संसद विघटन सम्बन्धी रिटहरूमाथि सुनवाई गरिरहेको संवैधानिक इजलासमा वकिलहरूले प्रश्न उठाएका छन्। बुधबार महान्यायाधिवक्ता अग्नि खरेल स्वयंले दावी गर्नुभएको छ, प्रधानमन्त्रीले संविधानको धारा 76(7 अनुसार प्रतिनिधि सभा विघटन गरेका होइनन्। सरकारी निर्णयको प्रतिरक्षा गर्न मंगलबार संवैधानिक इजलासमा उपस्थित भएका खरेलले संविधानको धारा 85 मा संसद विघटनको परिकल्पना गरेको र विघटन प्रधानमन्त्रीको विशेषाधिकार भएको दावी गर्नुभयो। उहाँले संसद विघटनको विषयलाई धारा 76सँग लगेर नजोड्न पनि न्यायाधीशलाई आग्रह गर्नुभयो। मंगलबार इजलास सुरु भएपछि खरेलले संसदले प्रधानमन्त्रीलाई सहयोग नगरेको र कामै गर्न नसक्ने स्थिति आएपछि विघटनमा जानु परेको भन्दै बहस सुरु गर्नुभयो। संसदमा 2 वर्षदेखि रोकिएका विधेयकहरू पारित हुन नसकेको, अन्तर्राष्ट्रिय रूपमा दायित्व निर्वाह गर्नुपर्ने विषयमा पनि संसदले असहयोग गरेको तथा संवैधानिक परिषदको बैठक बस्न सभामुखले असहयोग गरेको खरेलले बताउनुभयो। उहाँले संवैधानिक परिषदको बैठक बोलाइएको मिति समेत तोकेर सभामुखको असहयोगले नै बैठक बस्न नसकेको जिकिर गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा सोमबारदेखि प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सरकारको प्रतिरक्षाको बहस जारी छ। सोमबार दिनभर र मंगलबार खाजा समयभन्दा अगाडिसम्म महान्यायाधिवक्ता अग्नि खरेलले बहस गर्नुभयो। खरेलको बहस सकिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीका निजी कानुन व्यवसायीहरूले बहस सुरु गरे। मंगलबार खाजा समयपछि बहसमा आएका प्रधानमन्त्रीका निजी कानुन व्यवसायी वरिष्ठ अधिवक्ता सुशील पन्तले संसदीय व्यवस्थामा प्रधानमन्त्रीले चाहेका बेला संसद विघटन गर्न सक्ने तर्क गर्नुभयो। प्रधानमन्त्रीलाई यस्तो अधिकार दिन नचाहने देशले संविधानमै नपाइने भनी उल्लेख गरेको उहाँले बताउनुभयो। नेपालमा भने संसद विघटन गर्न नपाइने भनी संविधान कानुनमा नलेखिएको पन्तले जिकिर गर्नुभयो। संसदीय व्यवस्थामा दुईवटा अधिकार प्रधानमन्त्रीको इनहरेन्ट राइट अन्तर्निहित अधिकार हुन्छ, त्यो लुकेर बसेको मान्यता सहितको अधिकार हो। पहिलो आफ्ना मन्त्रीहरूलाई डिसमिस अर्थात् हटाउने र अर्को पार्लियामेन्ट डिजल्भ गर्न पाउने पन्तले भन्नुभयो। संसदीय व्यवस्था भएका मुलुकमध्ये कतिपयले कानुन बनाएर प्रधानमन्त्रीलाई त्यस्तो अधिकार प्रयोग गर्न नपाउने व्यवस्था गरेको पन्तले बताउनु भएको छ। संविधानमा नलेखेका कारण प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैनन् भन्ने तर्क उचित नभएको पन्तको भनाइ छ। उहाँले प्रधानमन्त्रीलाई निर्वाचन जित्छु भन्ने आत्मविश्वास भए पनि संसद विघटन हुन सक्ने तर्क गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बिहान 11 बजे संवैधानिक परिषदको बैठक बोलाउनु भएको थियो। पुनः बैठक सारेर बुधबार साँझ 5 बजे बस्ने भनिएको थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको असहमतिका कारण परिषदको बैठक राख्ने प्रयास असफल भएको छ। प्रधानमन्त्री ओलीद्वारा संसद विघटन गरिएकै दिन पुस 5 गते संवैधानिक परिषदले विभिन्न 11वटा संवैधानिक आयोगहरूमा 38 जना पदाधिकारी नियुक्तिको सिफारिस गरेको थियो। सो सिफारिस संसदीय सुनवाईका लागि संसद सचिवालयमा सोही दिन दर्ता भएको थियो। तर सो पत्र सभामुख अग्नि सापकोटाले सोमबार परिषदमै फिर्ता पठाइदिएपछि प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठक राख्ने प्रयास गर्नुभएको हो, जुन प्रयास सफल हुन सकेन। सभामुखले पत्र फिर्ता पठाएपछि प्रधानमन्त्री ओलीले त्यसलाई व्यवस्था गर्दै सुनवाईको म्याद 45 दिन गुज्रेकाले 38 जनालाई नियुक्त गर्नु भनी राष्ट्रपति समक्ष सिफारिस पठाउन संवैधानिक परिषदको बैठक डाकेको स्रोतले बताएको छ। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतमा संसद विघटन सम्बन्धी मुद्दा चलिरहेका बेला सोही मुद्दाका पक्षमा रहेका प्रधानमन्त्रीले बोलाएको बैठकमा उपस्थित हुन नमिल्ने जवाब दिएका कारण परिषदको बैठक स्थगित भएको स्रोतले बताएको छ। सरकारले संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेर बहुमतबाट पनि निर्णय गर्न सकिने अध्यादेश ल्याइसकेको छ। तर परिषदमा हाल कायम रहनुभएका अध्यक्ष ओली सहितका 5 जना पदाधिकारी मध्ये प्रधान न्यायाधीश जबरा, सभामुख सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवा अनुपस्थित हुँदा परिषदको बैठकका लागि कोरम पुग्दैन। संसद नै विघटन भएकाले परिषदमा देउवाको सहभागिता कल्पना बाहिरको कुरा हो। यो स्थितिमा परिषदमा हाल कायम रहेका सदस्य 4 जना मात्र मान्ने हो भने पनि 2 जनाले मात्र बहुमत पुग्दैन, 3 जना अनिवार्य चाहिन्छ। प्रधान न्यायाधीश र सभामुख अनुपस्थित रहेको अवस्थामा प्रधानमन्त्री ओली र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना 2 जनाले मात्रै निर्णय गरेर त्यसले वैधानिकता पाउँदैन। यसरी 2 जनाले मात्र निर्णय गरेर संवैधानिक नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस पठाउन नमिल्ने कानूनका ज्ञाताहरू बताउँछन्। परिषदको बैठक बस्न नसकेपछि अब अध्यादेश मार्फत अख्तियार, निर्वाचन आयोग, लोकसेवा आयोग, मानवाधिकार आयोग लगायतका 11वटा संवैधानिक आयोगहरूमा गर्न खोजिएको 38 पदाधिकारीको नियुक्ति धरापमा परेको छ। यति हुँदाहुँदै पनि प्रधानमन्त्रीले नियुक्तिको सिफारिस गरे त्यो किर्ते ठहरिने कानूनविदहरू बताउँछन्। संविधानविद डाक्टर चन्द्रकान्त गेवाली संसदीय सुनवाई बिना संवैधानिक पदहरूमा नियुक्ति गर्नु सार्वभौम सत्ताकै उपहास हुने बताउनुहुन्छ। उहाँ संविधान र कानून विपरीत 38 जनाको नियुक्ति गरिए त्यसलाई अदालतबाट चुनौती दिन सकिने बताउनुहुन्छ। त्यसो त संवैधानिक आयोगहरूमा परिषदले गरेको नियुक्तिको सिफारिस विरुद्ध समेत सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा प्रचण्ड माधव समूहका प्रवक्ता एवं जनसङ्घर्ष परिचालन समितिका संयोजक नारायण काजी श्रेष्ठले संवैधानिक अङ्गहरूले कसैको कर कापले काम गर्नुपर्ने स्थिति आउन नहुने बताउनु भएको छ। पार्टीको फेसबुक पेजबाट लाइभ गर्दै श्रेष्ठले संवैधानिक निकायहरूलाई करकापमा पारेर काम गर्ने अवस्था आउन नदिन जनताले रक्षा गर्ने बताउनुभयो। निर्वाचन आयोगमा वैधानिकता दावी प्रक्रिया अगाडि बढाएकाले बहुमतका आधारमा आफ्नो समूह नै वैधानिक नेकपा हुने श्रेष्ठको भनाइ छ। पार्टी विवादको थालनी भनी आयोगले माघ 12 मा पठाएको पत्र नै भएको उहाँले बताउनुभयो। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड दुवै अध्यक्ष बनेर जसरी पत्र लेखेको छ त्यसलाई निश्चय पनि उपयुक्त मान्न सकिने ठाउँ छैन। संविधान र राजनैतिक दल सम्बन्धी ऐन मुताबिक छैन उहाँले भन्नुभएको छ। पार्टी विधान अनुसार जो कोहीलाई कारवाही गर्न सकिने व्यवस्था गरेको र बहुमत सदस्यले ओलीलाई हटाएको पत्र अद्यावधिक नगरेर आयोगले नयाँ विवाद सुरु गरेको श्रेष्ठले बताउनुभयो। तथापि नयाँ विवाद सृजना गरेको छ। त्यसको निरूपण गर्न राजनीतिक दल सम्बन्धी दफा 43 र 44 अनुसार आधिकारिक दावी अनुसार पत्र बुझाइसकेका छौँ उहाँले भन्नुभएको छ। आयोगले 441 सदस्यीय नेकपालाई वैधानिकता दिएपछि यो समूहको हिजो केन्द्रीय कमिटिको बैठक बसेको थियो। विधान अनुसार 25% को मागपछि बसेको बैठकले ओलीलाई साधारण सदस्य नरहने गरी र विष्णुप्रसाद पौडेललाई महासचिवबाट हटाउने निर्णय गरेको छ। तिनै निर्णय पत्र लिएर दुई अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, स्थायी कमिटी सदस्यहरू निर्वाचन आयोग पुगेका थिए। केन्द्रीय कमिटी बैठकको निष्कर्षका आधारमा करिब 2/3 हस्ताक्षर सहित आधिकारिकताको हक दावी गरिसकेका छौँ। सर्वोच्च अदालत र निर्वाचन आयोग जस्तो संवैधानिक निकायहरूले कानुनहरू निरूपण गर्नुपर्ने हुन्छ श्रेष्ठले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। बृहत नागरिक आन्दोलनका अभियन्ता नारायण वाग्लेले फागुन 7 गते टुँडीखेलबाट नयाँ जनआन्दोलनको लहर सुरु हुने बताउनु भएको छ। मंगलबार दिउँसो शोभा भगवतीमा आयोजित नागरिक समाजको विरोध सभामा बोल्दै वाग्लेले फागुन 7 गते काँडेतार हटाएर भए पनि टुँडीखेल पुग्ने र नागरिक घोषणापत्र सार्वजनिक गरिने उद्घोष गर्नुभयो। उहाँले भन्नुभयो, म यस्तै मञ्च मार्फत आह्वान गर्दछु, काँडे तार हटाएर भए पनि त्यो ठाउँमा उभिएर नागरिक सभा गर्ने हक हामीलाई छ। उक्त सभामा बृहत नागरिक आन्दोलनको घोषणापत्र सार्वजनिक गरी नयाँ जनआन्दोलनको उभार निम्त्याउँछौँ, उहाँले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। राष्ट्रिय खेलकुद परिषद राखेपाले मंगलबार खेलकुदसँग प्रधानमन्त्री कार्यक्रम गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले खेल क्षेत्रबारे आफ्नो धारणा राख्नुभयो। सहभागीहरूबाट केही लिखित प्रश्न पनि लिनुभयो। त्यसमध्ये एक प्रश्न थियो, मूलपानी क्रिकेट रङ्गशाला कहिले सम्पन्न हुन्छ? लिखित प्रश्न पढेपछि उहाँले प्रतिप्रश्न गर्नुभयो, अझै बनिसकेको छैन त्यो? हलमा हाँसो आयो। मञ्चमा भएका राखेपा सदस्य सचिव रमेश सिलवालले अब 2 वर्ष लाग्छ भनेपछि प्रधानमन्त्री ओलीले भन्नुभयो, धेरै वर्ष भइसक्यो, अझै बनेको छैन भन्दा अचम्म लाग्यो, अब छिट्टै बन्छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक विजेता खेलाडीहरूलाई मान पदवीमा भएको विभेदबारे सोधिएको प्रश्नमा पनि प्रधानमन्त्री ओलीले कसैले पाएन भन्दै अनभिज्ञता प्रकट गर्नुभयो। राखेपा सदस्य सचिव सिलवालले केहीले पाए केहीले पाएनन् भनेपछि प्रधानमन्त्री ओलीले आगामी दिनमा ध्यान दिउँला भन्नुभयो। 20-25 वर्षदेखि कर्मचारीहरू नभएको विषयमा सोधिएको प्रश्नमा उहाँले अनभिज्ञता प्रकट गर्नुभयो। उहाँले आश्चर्य भावमा सोध्नुभयो, किन बढुवा गर्ने ठाउँ नै रहेछ कि क्या हो? हलमा फेरि हाँसो आयो। प्रधानमन्त्रीले अघि भन्नुभयो, कहिले कहिले ठाउँ हुँदैन के, खेलकुद परिषदको अध्यक्ष भइसकेपछि फेरि उपाध्यक्षमा बढुवा गर्न भएन क्यारे, त्यस्तै हो भने नत्र 20औं वर्षदेखि कसरी बढुवा भएन उहाँको भनाइरहेको छ। हलबाट पनि आवाज आयो। सदस्य सचिव सिलवालले पनि 2063 सालदेखि बढुवा रोकिएको छ भनेर जानकारी गराउनुभयो। प्रधानमन्त्रीले फेरि सोध्नुभयो, 20-25 वर्षदेखि बढुवा भएको छैन? हलबाट एकै स्वर आयो, छैन। त्यसपछि प्रधानमन्त्री ओलीले यसबारे पूर्ण रिपोर्ट पेश गर्न खेलकुद मन्त्रीलाई निर्देशन दिनुभयो। उहाँले नयाँ नियुक्ति पनि आवश्यकताका आधारमा हुँदै जाने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। माघ 23 गते शुक्रबार काठमाडौँ उपत्यकामा हुने सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित तथा प्रयोगात्मक परीक्षा स्थगित भएको छ। नेकपाको केपी शर्मा ओली समूहले नारायणहिटी दरबार अघि दरबार मार्गमा आयोजना गरेको जनसभालाई लक्षित गरेर महानगरीय ट्राफिक प्रहरी महाशाखाले लाइसेन्सको परीक्षा स्थगित गरेको हो। सो दिनमा थुप्रै ट्राफिक प्रहरी जामको व्यवस्थापन गर्न खटिनुपर्ने भएपछि महाशाखाले परीक्षामा प्रहरी खटाउन नसकिने भएकाले स्थगित गरेको महाशाखाले जनाएको छ। लाइसेन्स वितरण गर्ने जागती, चाबाहिल, एकान्त कुना र ठुलो भर्याङ कार्यालयले लिने परीक्षा रोकिएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। दार्चुलाको माल्पामा पहिरो गएका कारण महाकाली नदी थुनिएको छ। पहिरोका कारण थुनिएको पानी जतिसुकै बेला फुट्न सक्ने भएकाले महाकाली नदी नजिक बसोबास गर्ने सर्वसाधारणलाई सतर्क रहन जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका प्रशासकीय अधिकृत कृष्णचन्द्र जोशीले सूचना जारी गरेर सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणले विद्युत चुहावट नियन्त्रण र सेवा प्रवाह सुधारमा केन्द्रित भई वितरण तथा ग्राहक सेवातर्फका केन्द्र प्रमुखसँग कार्य सम्पादन सम्झौता गर्न सुरु गरेको छ। प्राधिकरणको उच्च व्यवस्थापनले सोमबार प्रदेश नम्बर 2 को प्रादेशिक कार्यालय जनकपुर अन्तर्गतका 23 वितरण केन्द्र प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गरेको हो। प्राधिकरणका सञ्चालकहरू विश्वप्रकाश गौतम, राजेन्द्र बहादुर छेत्री सफल, भक्तबहादुर पुन, कपिल आचार्यको उपस्थितिमा सोमबार कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यसँग प्रादेशिक कार्यालय प्रमुख मनोज कुमार सिंहले कार्य सम्पादन सम्झौता गर्नुभएको छ। वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक हरराज नेउपानेसँग वितरण केन्द्र प्रमुखहरूले सम्झौता गर्नुभएको छ। 2074बाट सुरु भएको कार्य सम्पादन सम्झौता चालु आर्थिक वर्ष 2077-78मा भने विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19का कारण समयमै सुरु हुन सकेको थिएन। कार्य सम्पादन सम्झौतामा विद्युत चुहावट नियन्त्रणलाई उच्च प्राथमिकतामा राखी यसको अङ्कभार 50 राखिएको छ। कार्य सम्पादनमा राखिएका सूचकहरूको वस्तुनिष्ठ मूल्याङ्कन गरी शाखा प्रमुखलाई पुरस्कार र दण्ड दिने व्यवस्था गरिएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। डाक्टर गोविन्द केसीले 20औं पटक आमरण अनसन बस्ने घोषणा गर्नुभएको छ। उहाँले दुई बुँदे माग अघि सार्दै फागुन 12 गतेदेखि सत्याग्रह सुरु गर्ने घोषणा गर्नुभएको हो। उहाँले भन्नुभएको छ, आगामी कैयौं पुस्ताका नेपालीहरूको भविष्य अन्धकार हुने गरी हाम्रो संविधान नकुल्चियोस् भन्नका लागि हामीले नागरिक प्रतिरोधको सर्वोच्च अस्त्र सत्याग्रह गर्ने निर्णय गरेका छौँ। डाक्टर केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै उहाँले संविधानको रक्षा र संवैधानिक निकायहरूमा नियुक्तिका लागि गरिएको सिफारिस रद्द गर्नुपर्ने दुई मुदे माग अघि सार्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। भारतबाट अवैध रूपमा भित्राइएको भन्दै सप्तरीबाट 50 थान भेडा सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्लाको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 8 गम्हेरिया प्रवाहबाट सशस्त्र प्रहरीले भेडा नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरी पोस्ट पातोको टोलीले नियन्त्रणमा लिएको 7 लाख मूल्य बराबरको उक्त भेडालाई जिल्ला भन्सार कार्यालय तिलाठी पठाइएको सशस्त्र प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीमा कार्यरत सशस्त्र प्रहरीका वरिष्ठ हवलदार श्रवण बस्नेतलाई घुस लिएको आरोपमा नियन्त्रणमा लिएको छ।
छ। महोत्तरीको गौशाला नगरपालिका 5 रामनगर स्थित सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्पमा कार्यरत बस्नेतले घरायसी प्रयोगका लागि काठ दाउरा लैजान सहजीकरण गरिदिए बापत सेवाग्राहीसँग 15,000 रुपैयाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको आयोगका सहायक प्रवक्ता वेदप्रसाद भण्डारीले जानकारी दिनुभयो। भण्डारीका अनुसार सेवाग्राहीसँग रकम माग गरिरहेको भन्ने सूचनाका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासबाट खटिएको टोलीले निगौल चोकबाट सोमबार नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। दैलेखको डोङ्गेश्वर गाउँपालिकाका एकल पुरुषले पनि भत्ता पाउने भएका छन्। गाउँपालिकामा रहेका एकल पुरुषले पटक पटक भत्ता पाउने माग राखेपछि आर्थिक वर्ष 2076-77 कार्यविधि निर्माण गरी बजेट विनियोजन गरिएको हो। गाउँपालिकाले 55 वर्ष माथिका एकल पुरुषलाई भत्ता दिने निर्णय गरेपछि उनीहरूले भत्ता पाउने भएका हुन्। उनीहरूलाई मासिक 500 रुपियाँ भत्ता दिने निर्णय भएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले ऐन निर्माण गरी गाउँपालिका क्षेत्रभित्र बसोबास गर्ने 55 वर्ष माथिका एकल पुरुषलाई माघदेखि भत्ता दिने निर्णय गरेको अध्यक्ष नगेन्द्र बहादुर मल्लले जानकारी दिनुभयो। भत्ता 6-6 महिनामा वितरण गरिनेछ अध्यक्षले भन्नुभएको छ। त्यसैगरी विवाह नगरी बसेकी महिलालाई पनि भत्ता दिने निर्णय भएको अध्यक्ष मल्लले बताउनुभयो। तर महिलाको उमेर हदबारे भने छलफल भइरहेको र एकल पुरुष तथा अविवाहिता महिलाहरूको लगत सङ्कलन गर्ने काम भइरहेको उहाँको भनाइ भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। माघ महिनामा नै दुई कम्पनीको साधारण सेयर आइपिओ निष्कासन हुने भएको छ। एउटा जलविद्युत कम्पनी र अर्को एक लघु वित्तीय संस्थाको आइपिओ माघ महिनामा नै निष्कासन हुने भएको हो। आगामी शुक्रबारदेखि नै ग्रीन लाइफ हाइड्रोपावर लिमिटेडले सर्वसाधारणका लागि आइपिओ जारी गर्दैछ भने 28 माघदेखि महिला लघुवित्त वित्तीय संस्थाले आइपिओ जारी गर्दैछ। ग्रीन लाइफ हाइड्रोपावरले सर्वसाधारणका लागि 32,51,652 किता सेयर निष्कासन गर्न लागेको हो। उक्त सेयर निष्कासनको बिक्री प्रबन्धको जिम्मा बीओके क्यापिटल मार्केट लिमिटेडले लिएको छ। त्यसपछि भने माघ 28 गतेदेखि महिला लघुवित्त वित्तीय संस्थाले आइपिओ जारी गर्दैछ। संस्थाले प्रति सेयर अङ्कित 100 दरका 4 करोड रुपैयाँ बराबरको 4 लाख किता साधारण सेयर निष्कासन गर्ने जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। साताको तेस्रो कारोबार सेयर बजार 65 अङ्कभन्दा धेरैले बढेको छ। नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने अधिकांश कम्पनीको सेयर मूल्य वृद्धि हुँदा सेयर कारोबार मापक नेप्से परिसूचक 65.49 अङ्कले बढेर 2407.73 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 14 अङ्कभन्दा धेरैले वृद्धि भएको छ। मङ्गलबार होटल बाहेकका सबै समूह बढेका छन्। कारोबार रकम पनि 8 अर्ब नाघेको जनाइएको छ। त्यस्तै गरी दिनभर भएका 73,861 कारोबारबाट 1,49,71,223 कित्ता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 8 अर्ब 42 करोड 28 लाख 66,827 रुपियाँ पुगेको नेप्सेले जनाएको छ। मङ्गलबार सबैभन्दा धेरै बीमा समूह र लघु वित्त लगानीकर्ताहरूले कमाएका छन्। निर्जीवन बीमा समूह 5 अङ्कभन्दा धेरैले बढेको छ भने लघुवित्त 3.8% भन्दा धेरैले वृद्धि भएको छ। सबै सब इन्डेक्सहरू बढेर हरियाली छाउँदा होटल समूहको सब इन्डेक्स पनि 2% भन्दा धेरैले घटेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।